So, hello and welcome to day 91 of 100 Days Summer Body Challenge. Wait, wait. Day 91. Sounds exciting. Anyway, ऊर्जा बेग्लै छ होइन, यो दिनसम्म आइसक्नुको। आज 3 मन्थ, 3 महिना कम्प्लिट भएको छ। सो यो उत्साहलाई हामी अवश्य हाम्रो ऊर्जामा परिणत गर्नेछौँ। अनि हाम्रो शारीरिक बल बढे पनि नबढे पनि होइन, मानसिक बल हाम्रो अवश्य बढ्दै जानेछ, लाइक अ पोजिटिभिटी होइन। सो यही उत्साहको लागि आजको दिन डे 91मा हामी चेस्ट र ट्राइसेप ट्रेन गर्छौँ। So easy simple exercise, comfort जोनमा रहेर बडी रेपिटेसनलाई फोकस गरेर हामी मिठोसँग एक्सर्साइज गर्नेछौँ। सो स्टे ट्युन, मजा आइरहेछ। हाम्रो च्यालेन्ज अलमोस्ट सकिन लागिसक्यो र बडी पनि हाम्रो सोचेको जस्तो भइ नै सकिरहेछ। So exciting and see you. So okay, आजको चेस्टको फर्स्ट एक्सर्साइज चाहिँ इन्क्लाइन डम्बल प्रेसबाट स्टार्ट गरौँ। सेकेन्डमा पनि यही बेन्चलाई फ्ल्याट राखेर गर्ने सोच छ। Let's see, भिड छ आज पनि। सो यसलाई चाहिँ राम्ररी पर्फर्म गर्न ट्राई गरौँ। So let's go. Hola, cuidado. So यो भिडभाडको कारणले एक सेटै रेकर्ड गर्न क्या गाह्रो भइरहेछ होइन। सो दामी सेट गयो। 28 केजीबाट केजीले फर्स्ट सेट स्टार्ट गरेको थिएँ, मिठो रेप्स लाग्यो है। किन फर्स्ट एक्सर्साइज भएर पनि होला, अलिक बडीमा डिफ्रेन्ट काइन्ड अफ इनर्जी र जोस छ होइन। आजको उत्साहको त कुरै छोडिदियो, 3 months guys. So anyway, अझै 2 सेट गर्छु अनि त्यसपछि I will record different one है त। मजा आइरहेको छ होइन। Stay tuned guys and go to gym. Hello again. यो चाहिँ चेस्टको लागि second exercise dumbbell bench press है। यसको 2 सेट 3 सेट गर्छु भनेको थिएँ, 2 अलरेडी गरिसकेँ। अघि क्यामेरा राख्ने ठाउँ नपाएर मैले भिडियो बनाइनँ, अहिले राख्ने पनि ठाउँ पाएँ। ल लास्ट सेट है। त्यसपछि हामी आइसोलेसन मोमेन्टको लागि केबलबाट फ्लाइ मोमेन्टहरू पर्फर्म गर्छौँ है। बबाल भइरहेछ आज, भित्रैबाट त्यो एनर्जी आइरहेछ क्या। लाइक आज एज I said, आज हाम्रो यो खुसियाली दिनको उत्साहलाई हामी ऊर्जामा बदल्नेछौँ। एज I plan सबै कुरा राम्रो भइरहेछ, बडी हल्का श्रेडेड हुँदैछ, you guys can C. अनि यसले अझै थप एक्साइटमेन्ट दिइरहेछ। सो एनिवे, गफ धेरै भयो, यो लास्ट सेट गरेर हामी अर्को नेक्स्ट एक्सर्साइजमा जम्प हुन्छौँ। Let's try. एकदम हातहरू फटिग भइसकेको छ, बट will do. त्योभन्दा अगाडि चाहिँ एउटा मिठो गीत बजाउँ एन्ड then will do.
One more, one more. Baba. So, see you in the next one. And smile. 20 minute भइसक्यो म वेट गरेको, होइन? यो केबलबाट आइसोलेसनको लागि, आइसोलेसन मुभमेन्टको लागि फ्लाइ मुभमेन्टहरू गर्छु भनेको। It's more than 15 minutes. पागलहरू पागल पाराले एक्सर्साइज गरिरहेको छ, होइन? अब एउटा जिमै खोल्नु पर्ने भयो। एभ्री डे सेम के। आज चाहिँ म, होइन, बरु ढिलो जान्छु घर, होइन, तर म जे सोचेर आएको थिएँ त्यसलाई चाहिँ म पर्फर्म गर्छु भनेर जबरजस्ती पनि कुरिरहेको छु, होइन? Let's see कति बेर अड्काउँछन् अझ। क्रेजी मान्छेहरू यार। सो पेकडेक फ्लाइ गर्दैछु, होइन? यो किन गर्दैछु भन्ने कुरो अहिले म सुनाउँछु है। ओके, आइसोलेसनको लागि त्यो केबलबाट फ्लाइ मुभमेन्ट गर्नलाई अघि म कुरिरहेको थिएँ नि, लिटरली मोर देन 20 मिनट्स कुरेँ कि है। एउटै मान्छेले same exercise more than seven sets गरिरह मेरै आँखा अगाडि, त्यो केबल छोड्ने नाम लिँदैन क्या। लाइक it's crazy, होइन? मलाई भित्र भित्र भित्र, होइन, हरेक मिनट बित्नेसँगै मेरो दिमागमा त्यो यति रिस उत्पन्न आइसक्यो नि, अचानक सोच आइरहेको छ कि म छोडेर घर गइदिन्छु होला टाइपको क्या। अनि then अनि होइन, घर चाहिँ जानु हुँदैन, बल्ल तल्ल जिममा आएको छ। जम्मा 1.5 घन्टा हुन्छ क्या मसँग जिममा टाइम बिताउनलाई। त्यो पनि एउटै मेसिनको लागि 20 मिनट कुर्दा पनि ल दुई सेट दुई सेट भन्दा भन्दा सात सेट गरिन्जेलसम्म मेसिन नछोड्ने। फक यार। मलाई I have to work on my anger issue के। त्यो एङ्गरले गर्दा यति धेरै मल्टिपल टाइप अफ फिलिङ्स आइरहेछ नि दिमागमा, होइन? I cannot explain है। यो चिजलाई चाहिँ मैले कन्ट्रोल गर्न सकिरहेको छैन। एनिवे, के गर्न सकिन्छ, होइन? समथिङ, होइन, धेरै कुराहरू चाहिँ, होइन, संसारमा we cannot change, we have to tolerate, होइन? सो that's why म तिनीहरूको मेरो आँखा अगाडि तिनीहरूलाई पर्नै दिनँ कि, just I ran away from them, होइन? अनि त्यसपछि यो मेसिनमा आएर यो मेसिनबाट गर्नु लाग्यो, किन म जति समय त्यहाँ बस्छु नि, होइन, सी pode fazer, pode see, जति समय म त्यो मसिनलाई कुर्छु र तिनीहरूलाई हेर्छु नि, होइन, मलाई रिस उठिरहन्छ कि। अब मेरो एङ्गर कन्ट्रोल गर्ने एउटै मात्रै उपाय छ कि, होइन, I have to run away from them कि। त्यही नै गरेँ मैले, छोडिदिएँ त्यो, गर्दिनँ अहिले भनेर I have change my exercise, so that अहिले यो एक्सर्साइज गर्दैछु। बनाऊ बनाऊ शरीर बनाऊ तिमीहरू नै, होइन? I have my own way, so that is it.
सो मैले अलवेज भनिरहेको हुन्छु नि होइन, शरीर त आफ्नो ठाउँमा छँदैछ होइन, हाम्रो मेन्टालिटी पनि एकदम स्ट्रङ बनाउनुपर्छ भन्ने कि। लाइक जुन यो 20-25 मिनटमा मैले यो टलरेट गरेँ यिनीहरूको नौटङ्की, मेरो टाइम वेस्ट गरेँ, अनि चाहिँ मैले दिमागमा रिस उत्पन्न गरेँ नि होइन, त्यसले मेरो त्यो पछिको एक्सर्साइजमा यति, त्यो एक्सर्साइजको पर्फर्मेन्समा यति नराम्रो असर गर्यो नि। मेन्टल लेभल होइन, दिमागको स्थिति स्टेबल भएन भने पनि शरीरले पनि राम्ररी फङ्सन गर्न सक्दैन क्या। यो कुरा चाहिँ अलवेज बुझ्नुपर्छ है जहिले पनि होइन। Mental health is more important than everything के, किनभने सो म आफूलाई शान्त गर्न कोसिस गर्दैछु होइन। बाहिर त स्माइल गरिरहेको छु, नर्मली चाहिँ शान्त भइसकेँ होइन, तर त्यो भित्रबाट यो जिममा घुम्दाखेरि तिनीहरूको अनुहार जब मैले ठ्याक्कै देखिरहेको छु नि, त्यो एउटा ज्वाला उत्पन्न भएको छ कि, त्यसले मेरो पर्फर्मेन्स बिगारिरहेछ, मेरो स्टेबिलिटी सबै कुरालाई आज असर पारिरहेछ है। So I have to work on it. मलाई थाहा छ मेरो कमजोरीहरू र यसमा काम पनि गर्नु छ। सो त्यति नै हो यसको लेसन चाहिँ होइन, दिमाग शान्त राख्नु, जहिले पोजिटिभ हुनु। म नि ट्राई गर्दैछु होइन, म नि बाबा सन्तु बाबा त होइन होइन, जस ट्राई गर्दैछु। यसले चाहिँ जीवन एकदम सजिलो बनाउँछ र शरीरमा एक्स्ट्रा ऊर्जा दिने काम गर्छ है। सो त्यति भन्दै फेरि अर्को टेन्सन भयो क्या। अब चेस्टको एक्सर्साइज सकिसक्यो, अब ट्राइसेपको लागि मलाई त्यही केबलमा जानु छ। त्यही केबलमा त्यही तोरी लाउरेहरू अझै झुन्डेर बस्यो। I don't know के चाहिँ गर्छन् होइन यिनीहरू, अब के चाहिँ गर्नु क्या म। अझै पनि मलाई भित्रबाट होइन टाइम, मेरो नर्मली जिममा बिताउने टाइम सिद्धिन 10 मिनट बाँकी छ क्या। ट्राइसेप मैले स्टार्ट पनि गरेको छैन, अझै पनि मलाई मेरो झोला बोकेर घर चल्दिउँ जस्तो भाइब्स फिल आइरहेको छ कि। I don't know के गरौँ। तिनीहरूलाई हेरेर मेरो पर्फर्मेन्स गतिलो हुनेवाला छँदै छैन होइन, गर पड्काउन पनि मिलेन। So that I don't know what I gonna do. I will wait 5 more minutes and then I will let you know है त। फाइनली यता ट्राइसेपको लागि गर्नलाई एउटा सिङ्गल केबल चाहिँ फेला पारेँ, भर्खरै हटेँ यहाँबाट चाहिँ, उतापट्टि चाहिँ गरि नै रहेछ। यो चाहिँ अलिकति अनकम्फर्टेबल लाग्छ, उताबाट मजा आउँथ्यो, बट आज मजाको पछाडि मात्रै भागेर हुँदैन। We are running out of time, so जे भेट्यो त्यसैले गर्नुपर्छ। यसैले ओभर हेड एक्सटेन्सन ट्राई गर्छौँ जति सकिन्छ। Let's do it. Such a bad luck. Pode passar, pode passar, na forma.
Okay, went well. त्यति नराम्रो पनि भएन, मजा नै आयो। अब यस्तै गरौँ, ट्राइसेपको लागि अझै गर्छु कतिसम्म हुन्छ, अन्टिल I feel stress है, stress enough on my arms, त्यति बेलासम्म चाहिँ गर्छु। टाइम चाहिँ कम छ, so I don't know actually कति समयसम्म गरिन्छ। फ्रस्ट्रेसन र रिस अझै पनि दिमागमा छ होइन, काम शान्त शान्त। So I will record होइन, I will record again if I do something else. I don't know I'm gonna do or not. So suspense, see you there. Okay, अहिलेको ओभरहेड एक्सटेन्सनको 3 सेट गरेँ। अब यो ट्राइसेप रो पुस डाउनको 2 सेट गर्छु अनि आजलाई म यहीँ फिनिस गर्छु। धेरै स्ट्रेस लिन चाहिनँ र ओभरअल दामी नै भइसक्यो होइन। I can feel होइन, त्यो अघिको ओभरहेड एक्सटेन्सन यति आरामले गरेको थिएँ, so that I can feel stress on my triceps, so that यसले अझै 2 सेट थपेपछि बवाल हुनेवाला छ। So let's do it without taking a lot of stress and we'll end our exercise after that है त। ओके, फाइनली आजको दिन जे जसो भए पनि डेको एन्ड चाहिँ खुसी मनका साथ, ह्याप्पी मनका साथ डे 91लाई बिदाई गरौँ आज। ठिक छ, भनेको जस्तो एक्सर्साइज गर्न पाइएन, अलिकति कम भयो, बट एनिवे हामीले केही सिक्यौँ आज र त्यही सोचेको एक्सर्साइज गर्न नपाए पनि अर्को माध्यमबाट हामीले हाम्रो मसललाई चाहिने जति स्ट्रेस दियौँ। That is the most important thing. Whenever you think म त्यो सर्टेन चिज बाहेक अरू चिज मलाई चाहिँदै चाहिँदैन होइन, त्यस्तो थट आएको छ भने शान्त मनले हेर्नुहोस्, त्यसको वैकल्पिक उपायहरू, अल्टरनेटहरू अरू पनि हुन्छ। We have to just open our eyes and find it out है। सो एनिवे, यति भन्दै आजको दिनलाई म सक्सेस मान्छु होइन। हामीले आज सिक्यौँ नयाँ कुराहरू, नयाँ कुरा आज हामीले धेरै कुराहरू सिक्यौँ। अलिकति धेरै दिनपछि जिममा रिस उठ्यो र त्यसलाई शान्त गर्ने तरिका पनि सिक्यौँ। सो that यति भन्दै आजको दिनलाई पनि राम्ररी बिदाई गरौँ। So that's all for day 91 and that's all for today. See you tomorrow. Bye. Take care.